भइसक्यो।
ल जाउँ है।
भनिदिनुहोस् न के के हो निर्णयहरू।
सर, आजको निर्णय के के भयो?
आज केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा केही महत्त्वपूर्ण निर्णयहरू भएका छन्। महाधिवेशन, 15औं महाधिवेशनको तिथिमिति सर्वसम्मतिले तोकिसकिएको र त्यो प्रक्रिया समेत प्रारम्भ भइसकेको अवस्थामा अहिलेको अवस्थामा विशेष अधिवेशन वैधानिक र आवश्यक छैन। त्यसै गरेर पदाधिकारीहरू विशेषले विशेष महाधिवेशन बोलाउने अधिकार पनि विधानमा बन्दोबस्त गरिएको छैन। त्यसकारण देशभरिका समस्त केन्द्रदेखि तल्लो तहसम्मका जति पनि पदाधिकारीहरू छन्, सदस्यहरू छन्, महाधिवेशन महासमितिका सदस्यहरू छन्, उहाँहरूलाई उक्त विशेष महाधिवेशन भनिएको भेलामा उपस्थित नहुनका लागि अनुरोध गर्ने निर्णय गरिएको छ। त्यसै गरेर विशेष महाधिवेशन भनिएको भेलालाई तत्काल रोक्नका लागि पनि सम्बन्धित सबैमा चाहिँ केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुरोध गर्ने, अपिल गर्ने निर्णय गरेको छ।
यो सर्वसम्मत निर्णय हो?
होइन, सर्वसम्मत होइन। महामन्त्री र सहमहामन्त्रीले चाहिँ यसमा विमति राख्नु भएको छ। उहाँहरूले चाहिँ हामी गर्छौँ भन्नुभएको छ। त्यो घोषणा भइसकेको छ, मञ्च तयार भइरहेको छ। त्यो त रोकिनेतिर त छैन, पार्टी त विभाजनतिर गयो त तपाईँहरूको कारणले।
अब विभिन्न विचारहरू आएका छन् र हाम्रो केन्द्रीय समितिको केन्द्रीय कार्य सम्पादन समितिले चाहिँ यो निर्णय गरेको छ।
यहाँहरूले यो जुन विशेष महाधिवेशन आह्वान भएको छ नि, यसलाई अवैधानिक भन्नुभयो। आह्वानकर्ताहरूले धारा 17(2) बमोजिम यो विधान सम्मत छ भनिरहनु भएको छ नि।
होइन, हामीले चाहिँ केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय मैले चाहिँ यहाँहरूको अगाडि भनेको हुँ। केन्द्रीय कार्य सम्पादन समितिले के निर्णय गरेको छ भने विशेष अधिवेशन या समयभित्र नियमित अधिवेशन गर्ने माग समेत केही साथीहरूले चाहिँ पार्टी कार्यालयमा चाहिँ प्रस्ताव दर्ता गर्नुभएकोमा नेपाली कांग्रेसले सर्वसम्मतिले पुसभित्र महाधिवेशन गर्ने निर्णय गरेको थियो। त्यो निर्णय गरिसकेपछि तत्काल विभिन्न महाधिवेशनका सम्बन्धमा क्रियाशील सदस्यता नवीकरण, नयाँ क्रियाशील सदस्यता वितरण जस्ता महत्त्वपूर्ण काम भए। केही ठाउँमा त विशेष गरेर विदेश क्षेत्रमा जनसम्पर्क समितिका त महाधिवेशन प्रतिनिधि चयनका प्रक्रियाहरू पनि भएका छन्, सुरु भएका छन्। त्यसकारण यो प्रक्रिया अगाडि बढिसकेपछि विशेष अधिवेशनको औचित्य समाप्त भएको कुरो केही दिन पूर्वकै केन्द्रीय कार्य सम्पादन समितिको बैठकले निर्णय गरिसकेको हो। आजको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि अहिलेको अवस्थामा विशेष अधिवेशन वैधानिक पनि छैन र आवश्यक पनि छैन भन्ने निर्णय गरेको छ र उक्त विशेष अधिवेशन नाउँको भेलामा चाहिँ कुनै केन्द्रीय समितिले मात्रै, केन्द्रीय कार्यालयले मात्रै, केन्द्रीय समितिले मात्रै त्यो विशेष अधिवेशन आयोजना गर्ने अधिकार भएकोमा चाहिँ कुनै व्यक्ति विशेषले या पदाधिकारी विशेषले बोलाइएको भेलामा चाहिँ पदाधिकारी विशेषलाई चाहिँ त्यस्तो विशेष अधिवेशन बोलाउने अधिकार छैन। यो विधान सम्मत छैन, विधान विपरीत छ। त्यसकारण उक्त भेलामा केन्द्रीय पार्टीको केन्द्रदेखि तल्लो तहसम्मका विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरू, भातृ संस्थाहरू, शुभेच्छिक संस्थाहरू सहभागी नहुनका लागि, महासमिति सदस्यहरू, महाधिवेशन प्रतिनिधिहरू सहभागी नहुनका लागि केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरेको छ। धन्यवाद।
अब यो उहाँहरूले बोलाउनु भयो भने तपाईँहरूले भन्नुभयो अधिकार छैन व्यक्तिलाई, पदाधिकारीलाई, कसैलाई पनि अधिकार छैन भन्नुभयो। तीनवटा कारणहरू दिनुभएछ तपाईँहरूले विशेष महाधिवेशन गर्न नपर्ने भनेर, त्यो तीनवटै वाहियात छन् भनेर महामन्त्रीले भर्खर भनेर जानुभयो। अब बोलाइयो ल, पदाधिकारीहरूले पनि बोलाउनु भयो, महाधिवेशन प्रतिनिधि के हुन्छ, कारबाही हुन्छ, के हुन्छ?
अब त्यतातिर नजानुहोस्। म चाहिँ तपाईँहरूसँग होइन, तपाईँहरूसँग यस्ता कुराहरूमा छुट्टै इन्टरभ्यू दिउँला। आज मैले केन्द्रीय कार्य सम्पादन समितिको निर्णय चाहिँ सुनाएँ, त्यही हो।
थप रणनीति के छ भनेको त्यो त सुनाउनु भयो, सुनियो, थप रणनीति के छ भन्ने कुरो।
धन्यवाद, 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 धन्यवाद।